हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामी मदन भण्डारी राजमार्ग, जसलाई चाहिँ चुलाचुली चुरे राजमार्ग भनेर पनि चिनिन्छ, यसको यात्रा गर्दैछौँ भने आज हामी धरानबाट चाहिँ केराबारी लेटाङ नजिकैसम्म गएर चाहिँ अब त्यहाँसम्मको अपडेट देखाउनेछौँ। यो राजमार्गको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ पूर्वको झापा जिल्लामा रहेको शान्तिनगरबाट सुरु भएर चाहिँ तपाईँको रूपालसम्म पुग्नेछ, पश्चिमको रूपालसम्म पुग्नेछ। र यो राजमार्ग जेठ 6 गते 2055 सालमा चाहिँ यसको नेपाल सरकारबाट चाहिँ स्वीकृति भएको थियो भने अहिलेसम्मको कुरा गर्नुपर्दाखेरि चाहिँ अब निकै नै पूर्वतिर चाहिँ निकै नै कार्य प्रगति भएको छ। यो कुराहरूको जानकारी देखाउँदै आजको यस ब्लगमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु र मेरो च्यानलमा अझै पनि जोडिनु भएको छैन, कृपया अहिले नै सब्सक्राइब गरेर जोडिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। आउनुहोस् साथीहरू, भिडियोलाई चाहिँ अब अन्तिमसम्म हेरेर हजुरहरूको आफ्नो प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दछु। धरानदेखि सम्पूर्ण प्रति मेरो नम्बर। अहिले हामी यो इटरी जाने बाटोलाई चाहिँ छोडेर अब शहीद मार्गबाट भित्र छिर्दैछौँ र आजको यस खण्ड मदन भण्डारी राजमार्ग, जसलाई चाहिँ चुलाचुली राजमार्ग भनेर चिनिन्छ। आज चाहिँ हामी धरानबाट ट्राभल गरेर चाहिँ केराबारी लेटाङ नजिकै रहेको केराबारीसम्म चाहिँ ट्राभल गर्नेछौँ र त्यहाँबाट चाहिँ अब भित्र बाटोबाट चाहिँ हामीलाई अर्कैतिर जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यताबाट हामी खोर्सानी निस्किन्छौँ। र आजको यस अपडेटमा चाहिँ हामी धरानदेखि केराबारीसम्मको चाहिँ विस्तृत जानकारी राख्नेछौँ। खासै भिडियोलाई छाटकाट गरेको छैन, जे जस्तो छ त्यही नै हजुरहरू सामु प्रस्तुत गरेको छु। र अब मदन भण्डारी राजमार्गको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ पूर्व सीमा मेची नदीदेखि सुरु भएर चाहिँ भित्री मधेस हुँदै, जुनमा चाहिँ यो चुरे पहाडहरू हुन्छ, त्यो हुँदै महाकाली नदी जुन चाहिँ पश्चिम सीमासम्म यो चाहिँ 1200 किलोमिटरको यो राजमार्ग रहनेछ। झापाको बाहुनडाँगीबाट सुरु भई शान्तिनगर, चुलाचुली, धरान, चतरा, बेलटार, गाईघाट, सिन्धुली, हेटौडा, गैडाकोट, रामपुर, रामदी, रिडी, प्युठान, घोराही, तुलसीपुर, सुर्खेत हुँदै चाहिँ रूपालसम्म पुग्नेछ, पश्चिमसम्म। र त्यही कुराहरूको हजुरहरू सामु म जानकारी राख्नेछु र अब भिडियोलाई चाहिँ अगाडि बढेर हेर्दै जानेछौँ है त साथी हो। र अहिले हामी शहीद मार्गलाई छोडेर पनि मुनि झरिसकेका छौँ। धरानबाट आउँदाखेरि चाहिँ जुन भानुचोक छ, भानुचोकबाट सिधै मुनि आएपछि जङ्गल छिर्नुभन्दा अलिकति अगाडि शहीद मार्ग भेटिन्छ। त्यहाँबाट देब्रे गएर चाहिँ अलिक अगाडि आएर शहीद मार्ग सकिने बित्तिकै त्यहाँबाट फेरि दायाँतर्फ आएर चाहिँ यो बाटो आइन्छ। हजुरहरूको जानकारी गर्दै अब हामी यहाँबाट यो बस्तीलाई छोड्दै अब सानो जङ्गल छ, जङ्गल क्षेत्र प्रवेश गर्न गइरहेछौँ र जङ्गलको दृश्य यस प्रकार रहेको छ है त साथी। बाटो चाहिँ अहिलेसम्मको कुरा गर्नुपर्दाखेरि चाहिँ जस ओभरअलमा राम्रो छ। अलिअलि कहीँ कहीँ हल्का हल्का खाल्टाखुल्टी भयो भने अहिलेसम्मको कुरा गर्नुपर्दाखेरि अब ठिकै हो, यत्तिको ट्राभल गर्न राम्रै छ बाटो। जङ्गलको बाटो छ यहाँ। जस बाटो जुन मदन भण्डारीको लागि भनेर चाहिँ राजमार्गको जुन नयाँ बाटो बन्नुपर्ने थियो त्यो चाहिँ बनेको रहेछ शहीद मार्गदेखि यतापट्टि हो। तर यो जङ्गल क्षेत्रमा चाहिँ जस पुरानो कालोपत्र रहेछ, तर जस ठिकठाक अवस्थामा छ। कहीँ कहीँ अलिअलि टुटफुट यस्तो खालको हल्का टुटफुट छ भने त खासै चाहिँ नराम्रो भन्न सकिँदैन। अगाडि हेर्दै जाउँ। अब यहाँ अगाडि एउटा खोला कटिन्छ, त्यसपछि अगाडि सडक कस्तो छ भन्ने कुरा चाहिँ हो, त्यो कुरा हामी हेर्दै नै जानेछौँ है त साथी हो। ल साथी हो, अब हामी जङ्गल क्षेत्र भर्खरै कट्यौँ र अब हामी पुलको क्षेत्र नजिकै नजिकै पुगेको छौँ। यो कुन पुल हो त्यो चाहिँ ठ्याक्कै थाहा भएन, ती नजिकै पुगेपछि बोर्डहरू होला, त्यो पक्कै पनि हेरौँला। र यसको दृश्य यस प्रकार रहेको छ। र पुल नजिकै आउँदाखेरि चाहिँ यहाँ पुरानो कालोपत्रलाई चाहिँ उकाइएको रहेछ। अब सायद नयाँ कालोपत्र गर्नको लागि होला, त्यही कारण यहाँ चाहिँ अलिकति ग्राभल हल्का धुलो उडिरहेको देख्न सकिन्छ भने पुल चाहिँ के रहेछ, सेउती खोला, ए माथि धरानको नजिकै रहेको यो सेउती खोला पुल आइसक्यो र देख्न सकिन्छ एकदम पानी चाहिँ छैन खोलामा, हल्का हो कि हो कि जस्तो चाहिँ देखिरहेछ पुलमाथिबाट हेर्दाखेरि, तर रहेछ। अन्त अब सेउती पुल पनि हामी कट्यौँ र कटे लगत्तै अब फेरि यता पारिपट्टिको जङ्गल क्षेत्रमा प्रवेश गऱ्यौँ र यहाँ चाहिँ कालोपत्रे एकदमै राम्रो, अगाडिको जङ्गल क्षेत्रभन्दा धेरै राम्रो कालोपत्र देख्न सकियो साथी हो। हजुरहरूले पनि देखिराख्नु भएको छ दृश्यमा। र अब अगाडि हेर्दै जान्छौँ।
अब यहाँभन्दा यो अलिकति अगाडि गएपछि यो जङ्गल क्षेत्र सकिन्छ, त्यसपछि चाहिँ बस्ती क्षेत्र सुरु हुन्छ। र यहाँ चाहिँ बाटोको जुन चौडाइ छ यो चाहिँ जुन हुनुपर्ने हो मदन भण्डारी राजमार्गको त्यो रहेको रहेछ। र जानकारी गराउँदै अब हामी यो कुन ठाउँ आइपुग्यौँ, यहाँ गेटमा के छ, ठ्याक्कै गेटमा के रहेछ त्यो पढ्न पाइएन। जे होस् अब यो क्षेत्र हामी आइसक्यौँ र एउटा सानो यहाँ खोला कटेर अगाडि यो बजार, सानो बजार क्षेत्र आइपुग्यौँ है त। ल है साथीहरू, त भर्खरै हामी कटेको गेट चाहिँ पानबारी भन्ने यो ठाउँ रहेछ धरानमा, त्यसको चाहिँ गेट कटेको रहेछौँ। यो पनि धरान उपमहानगरपालिका अन्तर्गत पर्दछ यो पानबारी पनि। र यहाँ चाहिँ यो सडक ठुलो चौडा सडक र एकदम राम्रो कालोपत्र गरिएको रहेछ यस पानबारी क्षेत्रमा। एकदम यस्तो जस यसरी बाटोहरू बनेकोहरू देख्दाखेरि एकदमै खुसी लाग्ने क्या। अब ट्राभलहरू गर्दाखेरि साँच्चै नै अब बाटोहरू बन्ने क्रम चाहिँ एकदम धमाधम तरिकाले भइरहेको, अब सुस्त गति त छ तर जे होस् अब चाहिँ अब धरानदेखि चाहिँ जुन शान्तिनगर हुँदै बाहुनडाँगीसम्म जोडिनु पर्ने थियो अहिलेसम्म, तर बिचमा धेरै जङ्गल क्षेत्र भएको कारणले जङ्गल क्षेत्रमा चाहिँ अझै नै बाटो बन्न सकेको छैन। र यो पानबारीको चाहिँ यस बजार क्षेत्रको चाहिँ अहिले हामी ठ्याक्कै चोक आइपुगेका छौँ र दृश्य यस प्रकार रहेको छ। जस बाटो एकदम गजबको रहेको छ र हेर्दै जाउँ है त साथी अगाडि कस्तो कस्तो बन्दै रहेछ यस बाटो। जहाँसम्म सूचनामा आएको थियो लगभग हामी केराबारीसम्म आज जाँदैछौँ र केराबारीसम्म चाहिँ एकदम राम्रो छ बाटो भन्ने सुनेको छ। अब हेर्दैछौँ अगाडि, धेरै छैन, आजको भिडियो त्यस्तो लामो नहुने जानकारी गराउँछु। त्यस्तै हाम्रो लगभग 15 मिनट जतिको ट्राभल हो र हामी लगभग आधी त लगभग लगभग आइ पनि सक्यौँ है त साथी हो। अगाडि हेर्दै जान्छौँ। ल है साथीहरू, अब चाहिँ हामी यो धरान उपमहानगरपालिकालाई चाहिँ यहीँबाट बिदा गर्दै त्यसपछि अब हामी चाहिँ उता मोरङ जिल्लातिर प्रवेश गर्दैछौँ र धरान उपमहानगरपालिका सँगसँगै सुनसरी जिल्ला पनि यहाँबाट टुङ्गिनेछ र यहाँबाट चाहिँ सुनसरी जिल्लाको चाहिँ अध्याय, धरान उपमहानगरपालिकाको अध्याय, मदन भण्डारी राजमार्गको चाहिँ यो जिल्लाको अध्याय चाहिँ यहीँ टुङ्गिन्छ भन्दै अब हामी यो बुढी खोलाको पुल आइसकेका छौँ। सानो खोला रहेको छ बुढी खोला यतातिर भने तलतिर गएपछि चाहिँ अलिक ठुलो छ भन्दै अब हामी मोरङ जिल्लामा प्रवेश पनि गरिसकेका छौँ। हामी केराबारी गाउँपालिका प्रवेश गरेका छौँ। सायद गाउँपालिका हुनुपर्छ, यदि होइन रहेछ नगरपालिका हो भने चाहिँ हजुरहरू कमेन्ट गरेर भनिदिनु होला है त। म चाहिँ गाउँपालिका जस्तो लाग्यो र हामी चाहिँ केराबारी गाउँपालिका यहाँबाट प्रवेश गरिसकेका छौँ। र अगाडि देख्न सकिन्छ एउटा सानो यहाँ चोक पनि रहेछ। नेपालको झन्डा एकदम राम्रो फरफराइरहेको रहेछ। खै के हो चोकको नाम चाहिँ खासै पढ्न पाइएन, सो यहाँ हिँडिहाल्यो। र हजुरहरूलाई थाहा छ भने चाहिँ कृपया कमेन्ट गरेर भनिदिनु होला है त साथी हो। र यो बाटोमा हिँड्दाखेरि चाहिँ अलिकति बाटो राम्रो फराकिलो ठुलो खालको बाटो छ र घुमाउरो पनि छ है। यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको जुन पुरानो गाउँको बाटोहरू हुन्थ्यो यसलाई चाहिँ नयाँ ट्र्याक खोल्नुभन्दा पनि पुरानो गाउँको बाटोहरूलाई जोड्ने हिसाबले चाहिँ म्याक्सिमम् ठाउँमा चाहिँ पुरानो गाउँको बाटोहरू पनि युज गरेको कारणले गर्दाखेरि कति ठाउँमा चाहिँ यस्तो सिधा बाटो, तराईको ठाउँमा पनि सिधा बाटो नभएर घुमाउरो बाटो देख्न सकिन्छ क्या। र यही नै रहेको छ अहिलेसम्मको चाहिँ मदन भण्डारी राजमार्गको अपडेट। अहिलेसम्म हामी धरानबाट लगभग आधीभन्दा बेसी केराबारीको कुरा गर्नुपर्दाखेरि त लगभग त्यो नगर के अरे गाउँपालिका त छिरिसकेका छौँ र आधीभन्दा बेसी ट्राभल गर्दाखेरि चाहिँ अहिलेसम्म एकदमै राम्रो छ। त्यही धरानबाट हिँडेपछि अलिकति त्यो जङ्गल क्षेत्रमा हल्का मात्रै बिग्रेको थियो भने त्यहाँभन्दा अगाडि त बब्बालै छ है साथी हो, बब्बालै छ बाटो। र अगाडि हेर्दै जानेछौँ र सानो सानो बस्तीहरू रहेको छ यस क्षेत्रमा र बस्तीहरूको पनि अब बाटो जोडेपछि चाहिँ अब एकदमै राम्रो हुने गर्छ। बस्तीहरू अब सबै डेभलपमेन्टहरू भनेको कस्तो भन्दाखेरि मेन भनेको चाहिँ रोडको इन्फ्रास्ट्रक्चर चाहिँ बनेपछि चाहिँ अरू सबै कुरा जोडिँदै जान्छ अरे है। भन्दा अहिले हामी यो हुलाक चोक, सानो चोक रहेको रहेछ यहाँ हुलाक चोक, त्यो चोक आइपुगेका सकेका छौँ र अब अगाडि पनि हामी हेर्दै जान्छौँ है त साथी। र अब हामी चाहिँ यो चाहिँ एउटा सानो खोला रहेछ, यहाँ खासै बोर्डहरू पनि राखेको रहेछ र पुल चाहिँ साँघुरो रहेछ है साथी हो। यहाँ अलिकति पुरानै पुल रहेछ सायद, त्यही भएर सानो साँघुरो पुल रहेछ। यो पुल पनि कट्यौँ। अब हामी अगाडि बढ्दैछौँ र अहिलेसम्मको सडकको अवस्थाको कुरा गर्नुपर्दा एकदमै राम्रो छ। र अब धरानबाट कुरा गर्नुपर्दाखेरि धरान, त्यसपछि यो केराबारी, त्यसपछि लेटाङ, अगाडि मधुमल्ला, त्यसपछि दमक, त्यसपछि चुलाचुली, त्यसपछि माई नगरपालिका, त्यसपछि खुद्नाबारी एरिया, त्यसपछि तपाईँको यता लगभग शान्तिनगर हुँदै चाहिँ बाहुनडाँगीसम्म पुग्नुपर्ने हो। र जङ्गल क्षेत्र र पहाडी क्षेत्र जस्तै माई नगरपालिका, चुलाचुलीदेखि माई नगरपालिकासम्म अहिलेसम्म ट्र्याक खोल्ने कामै भएको छैन होला, जहाँसम्म सूचनामा आएको थियो अहिलेसम्म ट्र्याकै खोलेको छैन। र जङ्गली क्षेत्रमा चाहिँ निकै ठाउँमा चाहिँ काम भएको छैन, बाटो बनेको छैन। र त्यही नै हो अहिलेसम्मको अपडेट। गाडीहरू पनि एकदम लाइन लाएर हिँडिरहेका रहेछन्, कहाँ हिँडेको यत्रो गाडीहरू। र ओभरटेकहरू गर्दाखेरि चाहिँ अलिकति होसियारपूर्वक हेरेर हिँड्नु होला है त साथी हो। र त्यही हो, अब लगभग जङ्गल क्षेत्रमा चाहिँ निकै नै ठाउँ ठुल्ठुलो जङ्गल भएको एरियामा चाहिँ ट्र्याक खोल्ने काम चाहिँ भएको छ। तर जुन अब ठुलो बाटोको रुख कटान गरेर चाहिँ जुन बाटो बनाउने काम हुन्छ त्यो चाहिँ अझै पनि भएको छैन। र अब अरूतिर त लगभग लगभग कालोपत्रेको अन्तिम तयारीमा पुऱ्याइसकेको छ, त्यति चाहिँ हो। अब तर जुन बाटो जोड्ने काम हुन्छ त्यो चाहिँ भइरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू धरानदेखि जस्तै अब काँकरभिट्टा ट्राभल गर्नु पऱ्यो भने इटहरी आएर मुनिको बाटो जुन मेन हाइवे छ, मेन हाइवे नै ट्राभल गर्नुपर्छ। यो बाटो बनेको चाहिँ एकदमै सजिलो हुन्थ्यो, मान्छेलाई छिटो पनि हुन्थ्यो होला। र सम्बन्धित निकायले चाहिँ छिटोभन्दा छिटो चाहिँ यो बाटोलाई चाहिँ कम्प्लिट गरिदिनुहुन्छ भन्ने हामीले आश गरेका छौँ र छिटो गरिदिनु होला भने यो एरियामा चाहिँ रङ रोगनको काम भएको रहेनछ। अब अगाडि हेर्दै जान्छौँ के कस्तो कामहरू भइरहेछ। र अगाडि एउटा ठुलो खोला पनि आउँछ, त्यो के छ खोलाको नाम त्यति बेला हेरौँला है त साथी हो। सो स्टे ट्युन अनि भिडियो चाहिँ अब अन्तिमसम्म हेर्नुहोला। र यात्राको क्रममा अहिले हामी यो दाहाल चोक आइसकेका छौँ र यहाँ पनि चोक क्षेत्रमा चाहिँ जे होस् सडक बनिसकेको छ। यद्यपि अहिलेसम्म चाहिँ यतातिर चाहिँ जुन कालोपत्रेमा चाहिँ रङ रोगन काम हुनुपर्ने त्यो चाहिँ भएको रहेनछ र अलिक अगाडिसम्म चाहिँ यहाँ चाहिँ कालोपत्रे भएको रहेनछ भनेर जानकारीमा आएको थियो। तर भर्खरै भर्खरै सायद कालोपत्रेको काम समापन भएको थियो होला र त्यही कारणले गर्दाखेरि नि यहाँ चाहिँ अब रङ रोगन भएको छैन भने अब चाहिँ हामी यो खोला एउटा यहाँ ठुलो खोला रहेको छ र खोला नजिकै आएका छौँ र यहाँ देख्न सकिन्छ यहाँ चाहिँ रङ रोगन भइसकेको रहेछ। र यहाँ चाहिँ अब खोलाले गर्दाखेरि चाहिँ एप्रोच रोड चाहिँ खोलाको जुन पुलको ठेकेदार हुन्छ उसले नै बनाउनुपर्छ एप्रोच रोड र यो रोड चाहिँ पहिले नै बनाइएको थियो। र अब हामी यो खोलाको दृश्य इन्जोय गर्दै जानेछौँ र सोचिरहेको छु कि म यो टाइम यो खोलाको यस्तो बाटो चाहिँ अलिकति बर्खा याममा चाहिँ ट्राभल गर्नु पर्थ्यो क्या, यस्तो दामी हरियाली हुन्थ्यो। मैले मेरो भिडियोको स्टार्टिङमा हल्का एउटा दुईवटा सानो सानो क्लिप राखेको थिएँ, हजुरहरूले याद गर्नुभयो होला। मेरो फर्स्टवाला भिडियोको त्यो क्लिप राखेको थिएँ मैले, त्यति बेला क्या हरियाली थियो क्या। अहिले चाहिँ एकदम अब यो हिउँदको बेला सबै डढेलो झागे जस्तो सबै सुक्खा परेको हुन्छ अनि त्यो कारणले गर्दाखेरि खासै बवाल भ्यू त आउँदैन भन्दै अब हामी यो कुन खोला आइपुग्यौँ त साथी हो। अहिले हामी यो खदम खोला आइपुगिसकेका छौँ साथी हो। र अब यो पुलको कुरा गर्नुपर्दा एकदम भयङ्कर ठुलो एरियामा फैलिएको रहेछ यो खदम खोला। मुनि गएपछि यसलाई के खोला भनिँदो रहेछ, खदम खोला भनेर त छैन मेन हाइवेमा, गछिया बजारको नजिकैको हो। गछिया खोला जुन छ अगाडि त्यही खोला भन्दो रहेछ यसलाई, यो खदम खोलालाई भन्दा। अब हामी पुल पनि कटिहाल्यौँ र अगाडि हामी अब केराबारी बजार क्षेत्र यहाँबाट प्रवेश गर्न गइरहेछौँ र हेर्दैछौँ है त। र साथी हो, हजुरहरूलाई चाहिँ भिडियो कस्तो लागेको छ कृपया कमेन्ट गरेर भन्नुहोला। ल है साथी हो, अब हामी केराबारी बजार क्षेत्र प्रवेश गर्दैछौँ यहाँबाट।
र अब हामी भिडियोको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। र हजुरहरूलाई आजको यस भ्लग कस्तो लाग्यो? मदन भण्डारी राजमार्ग गएको धरानदेखि केराबारीसम्मको खण्ड। अब यहाँबाट चाहिँ हामी काम परेको कारणले गर्दाखेरि चाहिँ केराबारीबाट हामी तल झर्दैछौँ महेन्द्र राजमार्गतिर। र आज चाहिँ यति नै, र फेरि नयाँ एपिसोड लिएर पक्कै पनि आउनेछु, बाचा गरेको छु, पक्कै आउनेछु भन्दै आजको यस भ्लगबाट म सचिन स्याउगटी हजुरहरूमाझ बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद र सब्सक्राइब गर्न चाहिँ नभुल्नु है त साथी हो। ल, जय नेपाल, शुभरात्रि।